मित्र अमन एकल, यहाँ उपस्थित हुनुभएका दशौं श्रृङ्खलामा उपस्थित हुने सम्पूर्ण आत्मीय मनहरूमा मेरो नमस्कार। आजसम्म मैले यो दशौं श्रृङ्खलासम्म आइपुग्दा कविता र गज़ल, विशेष गरी गजललाई मैले तरन्नुम शैलीमा गाउँदै आएको थिएँ र आजसम्म मैले वाचन गर्ने जमर्को गरेको छु। मैले आजसम्म कसरी वाचन गर्छु भन्ने कुरा पनि आफैले बिर्सिसकेको हुनाले नगाइकन वाचन गर्ने कोसिस गर्छु। यो गजललाई मैले बहरे कलिबमा लेखेको छु, जसको सूत्र अथवा रुक्न 2 1 2 2 2 1 2 2 1 2 2 2 हुन्छ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। मेरो नाम कृष्ण बिश्वकर्मा, घर चितवन भरतपुर र हाल अहिले अलैनमा कार्यरत छु। चाहिए केहि तँ बाटै हजुर हुन्छ, चाहिए केहि तँ बाटै हजुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। चाहिए केहि तँ बाटै हजुर हुन्छ, चाहिए केहि तँ बाटै हजुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। भो नचल हावा मलाई छुँदै फेरि, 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 छोइए तैबाट दैलो कसुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। प्राय मेरा सिर्जनाहरू प्रतिपक्षी हुन्छन्, त्यसैले मेरा सिर्जनाहरूलाई प्रतिपक्षी सिर्जनामै बुझिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। छिर्न पाएनौ त के भो कुनै मन्दिर, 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 गर्व गर्छौ माथि हेरे गजुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। शान्त छन् आरनहरू शान्तिकै लागि, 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 कोइला घोचे फिलिङ्गो प्रचुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। दुश्मनी जलसँग मेरो पुरानै हो, अन्तिम शेर, दुश्मनी जलसँग मेरो पुरानै हो, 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 भन्छ लोटा विघ्न बाधा जरुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ, चाहिए केही तँबाटै हजुर हुन्छ। धन्यवाद। त्यस हिसाबले म यो सूचना भन्न गइरहेको छु कि त्यो संस्थाको एउटा सदस्य पनि म हुँ, जसलाई अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज भनेर चिन्ने गरिन्छ, छोटकरीमा इनास। त्यसको क्षेत्रीय अलऐन स्थित क्षेत्रीय समितिको महासचिव पनि हुँ म। र आबुधाबीमा भएको आबुधाबी स्तरीय समितिले यही 26 तारिक लोसारको अवसरमा बृहत सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्न गइरहेको छ। यहाँहरू आबुधाबीमा रहनुहुने सम्पूर्ण साथीहरू त्यहाँ उपस्थित हुन सक्नुहुनेछ, जसको लागि सम्पर्क मसँग गर्न सक्नुहुनेछ। धन्यवाद।